सुन तस्करी गरेको आरोपमा पूर्व सभामुख महरा र उनका छोरासहित 28 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर, 7 करोड 78 लाख माग दावी। रास्वपामा राइट टु रिकलको पहिलो सिकार बने श्रममन्त्री दीपककुमार साह, शपथ खाएको 2 सातामै बर्खास्त, स्वास्थ्यमन्त्री मेहतालाई पनि गरायो सचेत। र शेयर बजारमा लगातार दोस्रो दिन उच्च अङ्कको वृद्धि, नेप्से परिसूचक 48.71 अङ्कले बढ्दा सबै समूहको परिसूचकमा हरियाली। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुन तस्करी गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल महरा सहित 28 जना र एक ट्राभल एजेन्सी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार नेपाली कम्युनिस्ट पार्टीका नेता समेत रहेका महरासँगै उनका छोरा राहुल महरा, सहसचिव अरुण पोखरेल लगायत 28 जना भन्सारका कर्मचारी, विदेशी नागरिक र डेक्स्टर ट्राभल एन्ड टुर्स प्राली विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 7,78,68,094 रुपियाँ बराबरको माग दावी र जेल सजाय माग गरिएको छ। उनीहरूले चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुनको अवैध ओसार पसार गरेको अख्तियारको ठहर छ। महरा र सहसचिव पोखरेल सहितलाई प्रतिवादी बनाएर दायर भएको भ्रष्टाचार मुद्दाको प्रकरण 10 पुस 2079 को घटनासँग जोडिएको छ। तस्करीमा संलग्न चिनिया गिरोहले 10 पुस 2079मा दुबईबाट विद्युतीय चुरोट भेपको आवरणमा भित्र्याएको सुनको सेटिङ बाहिरिएपछि तस्करीको नयाँ धन्दाबारे खुलेको थियो। 73वटा बट्टामा 730वटा भेपमा लुकाएर तस्करले दुबईबाट त्रिभुवन विमानस्थल हुँदै भन्सार गोदामसम्म सुन ल्याएका थिए। त्यसबेलै अनुसन्धानका क्रममा सुन करिब 9 केजी रहेको खुले पनि बीचमै चोरी भएपछि यो विषय थप रहस्यमय बनेको थियो। सुन तस्करी प्रकरणमा गत असोजमा पक्राउ परेका महरा विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले 8,55,28,000 रुपियाँ बिगो र 3 वर्षभन्दा बढी कैद सजाय माग गरी मुद्दा दायर गरेको थियो। त्यो मुद्दामा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका महरा उच्च अदालत पाटनको आदेशमा मङ्सिर 11 गते 20 लाख धरौटीमा रिहा भएका थिए। उनीमाथि करिब 3 वर्ष अघि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोप छ। 2079 पुस 10 गते फ्लाइ दुबईको जहाजमा चिनिया नागरिकले भेपमा 9 किलो सुन भित्र्याएका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हाजिरी जमानीमा रिहा हुनुभएको छ। जिल्ला सरकारी वकिल कार्यालयको निर्णय अनुसार उहाँ दुवैजना बिहिबार बिहान करिब 11 बजे रिहा हुनुभएको हो। जेनजी आन्दोलनमा भएको दमनको आरोपमा ओली र लेखक चैत्र 14 गते पक्राउ पर्नु भएको थियो। ओलीलाई स्वास्थ्यमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको थियो। आज उहाँलाई श्रीमती राधिका शाक्यको जिम्मा लगाइएको हो। स्वास्थ्यको कारण ओली रिहा भए पनि अस्पतालमै रहनुहुनेछ। उहाँले पित्तथैलीको शल्यक्रिया सोमबार गर्ने तयारी गरिएको कारण पनि अस्पतालै रहनुहुने भएको हो। सरकारी वकिल कार्यालयले खोजेको समयमा उपस्थित हुने शर्तमा दुवै रिहा हुनुभएको हो। यसअघि सर्वोच्च अदालतले ओली र लेखकलाई पछिल्लो पटक थप गरिएको म्यादभित्र मुद्दा चल्ने वा नचल्ने निर्णय गर्न र मुद्दा चल्न नसके हिरासत मुक्त गर्न परमादेश जारी गरेको थियो। रिहा भएसँगै एमालेका अध्यक्ष ओलीले सरकारले आफू विरुद्ध मुद्दा चलाउने आधार र प्रमाण नभेटेको दावी गर्नुभयो। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले आफूलाई सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण गिरफ्तारी गरिएको पनि दावी गर्नुभयो। भन्सार विभागले आगामी आर्थिक वर्ष 2083-84 देखि सातौँ भन्सार सुधार योजना बनाएर कार्यान्वयनमा ल्याउने भएको छ। चालु आर्थिक वर्षमा छैटौँ पञ्चवर्षीय भन्सार सुधार योजना सम्पन्न हुन लागेकाले विभागले नयाँ रणनीति योजनाको तयारी थालेको हो। उद्योगी तथा व्यवसायीहरूसँगको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले नयाँ भन्सार योजना बनाउने काम चलिरहेको बताउनु भएको छ। उहाँका अनुसार आगामी योजनाको मुख्य लक्ष्य उत्पादनमुखी अर्थतन्त्र निर्माणमा केन्द्रित हुनेछ। महानिर्देशक भण्डारीका अनुसार सातौं सुधार योजनाले भन्सारका दरहरूको पुनरावलोकन र व्यापार सहजीकरणलाई प्राथमिकता दिनेछ।
नयाँ योजना र आगामी बजेटको तयारी भइरहेको बेला विभागले निजी क्षेत्रबाट ठोस सुझावको अपेक्षा गरेको छ। भन्सार विभागका महानिर्देशकको संयोजकत्वमा रहेको राजस्व परामर्श समिति अन्तर्गतको उपसमितिले यसबारे काम गरिरहेको जानकारी दिँदै भण्डारीले शुक्रबार बस्ने उपसमितिको बैठक अघि नै सुझाव उपलब्ध गराउन आग्रह गर्नुभयो।
चौथो मिटिङ हामी शुक्रबार आयोजना गर्दैछौँ। त्योभन्दा अगाडि यहाँहरूलाई लागेका सुझावहरू लिखित रूपमा हामीलाई पठाइदिनु हो भने ती सुझावहरूलाई हामी राजस्व परामर्श समितिमा छलफल गरेर आगामी बजेटमा त्यसलाई चाहिँ ल्याउने, कार्यान्वयन गर्ने हाम्रो पहल रहनेछ। तथापि अब हाम्रा विषयगत सङ्घ संस्थाहरूका चाहिँ अध्यक्षहरूकै एउटा चाहिँ राजस्व परामर्श समितिमा उहाँहरूको पनि प्रतिनिधित्व छ। हाम्रो राजस्व सचिवले चेयर गर्ने समितिमा त्यहाँ पनि छलफल हुन्छ। तर भन्सारबाट गर्नुपर्ने कुराहरू, भन्सारले लिएर जाने भन्सार सुधारका कुराहरू, दरबन्दीका कुराहरू, कतिपय कुराहरू उद्योगलाई संरक्षण गर्ने, एक त फरक गर्ने लगायतका कुराहरू छन्। ती कुराहरूमा चाहिँ नीतिगत रूपमै सुधार गर्ने कुराहरू र आर्थिक ऐनमा संशोधन गर्नुपर्ने विषयहरू यहाँहरूले राखिदिनु भयो भने, ल्याइदिनु भयो भने, लिखित रूपमा पठाइदिनु भयो भने त्यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ, त्यसमा छलफल गर्नेछौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले मुलुकमा जस्तोसुकै राजनीतिक व्यवस्था आए पनि आर्थिक विकास र निजी क्षेत्रको प्रवर्धन बिना सरकार र व्यवस्था टिकाउ हुन नसक्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्नेमा जोड दिँदै गत भदौ 24 गतेको निजी क्षेत्रमाथि आक्रमण गर्नेलाई कारवाही हुनुपर्ने माग गर्नुभयो। भौतिक पूर्वाधारको अवस्थाप्रति टिप्पणी गर्दै ढकालले जताततै सडक खनिए पनि प्रमुख राजमार्गहरूको अवस्था दयनीय रहेको औँल्याउनुभयो। ठूला र गुणस्तरीय पूर्वाधार कनेक्टिभिटीको अभावमा उद्योगी व्यवसायीहरूको ढुवानी लागत अत्याधिक बढेको गुनासो पनि गर्नुभयो।
अहिले बाटो जताततै बनिया छ तर मेन हाइवे बनिया छैन। कनेक्टिभिटीको लागि ठुल्ठुला स्ट्रक्चरहरू, रोड स्ट्रक्चर नबन्दाखेरि हाम्रो लोजिस्टिक कस्ट बढिया छ। त्यो जहाँ हामीले टावरदेखि लिएर गाउँ गाउँमा साना साना बाटा बनायौँ, खेत खेतमा पुर्याउँ, त्यसले इकोनोमिक रिटर्न दिएको छैन। त्यस्तोमा होइन कि इकोनोमिक भाइबल भएको चिजमा मात्रै राज्यले पनि खर्च गर्नु पर्यो भन्ने हाम्रो कुरा छ।
कार्यक्रममा सांसदहरूले निजी क्षेत्रलाई केवल आश्वासन र प्रतिबद्धता मात्र नभई काम गर्ने ठोस वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। सांसदहरूले आगामी 5 वर्षलाई निर्यात वर्ष घोषणा गर्नुपर्ने प्रस्ताव सकारात्मक रहेको र यसका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको नेतृत्व सम्हाल्दा देशको अर्थतन्त्र अत्यन्त चुनौतीपूर्ण अवस्थामा रहेको बताउँदै सुधारका लागि धेरै प्रयत्न गरेको दावी गर्नुभएको छ। कोभिड-19 महामारी, अन्तर्राष्ट्रिय द्वन्द्व, उच्च ब्याजदर, तरलता अभाव, लगानीमा निराशा र बारम्बारको सरकार परिवर्तनका कारण नीतिगत अन्यलले अर्थतन्त्रलाई कमजोर बनाएको बताउँदै उहाँले त्यस्तो जटिल अवस्थामा निजी क्षेत्रको मनोबल जगाउने, आर्थिक गतिविधि चलायमान बनाउने र लगानी मैत्री वातावरण निर्माण गर्ने कार्यमा आफ्नो नेतृत्व सफल भएको दावी गर्नुभयो। काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले आफ्नो 3 वर्षको कार्यकालमा आर्थिक सङ्कट समाधान, स्वदेशी तथा विदेशी लगानीको वातावरण निर्माण, सार्वजनिक निजी साझेदारी सुदृढीकरण, दक्ष जनशक्ति उत्पादन तथा रोजगारी सिर्जना र व्यवसायीहरूको सम्मान तथा सुरक्षाको मुद्दालाई अघि बढाउन सफल भएको पनि बताउनुभयो। महासंघको पहलमा राष्ट्रिय आर्थिक बहस आयोजना गरी उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन भएको, निजी क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा घोषणा गरिएको र हालैको सरकारले निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीति स्वीकृत गरेको पनि बताउनुभयो।
वास्तवमा धेरै कानुनहरू चाहिँ परिवर्तन चाहिँ भए, धेरै कानुनहरू परिवर्तन चाहिँ हुने क्रममा छ र त्यही सुधार आयोगले दिएको चाहिँ वास्तवमा चाहिँ सुझावको आधारमा अहिले वर्तमान सरकारले जुन करिब करिब 2/3 जुन सरकारले को चाहिँ पहिलो क्याबिनेटबाट जुन डिसिजनहरू चाहिँ भएको छ, वास्तवमा त्यो पनि वास्तवमा निजी क्षेत्रले दिएको त्यही उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको चाहिँ सुझावको आधारमा जुन डिसिजनहरू चाहिँ भएको छ। यसको मतलब चाहिँ हामीले जुन एउटा ट्रेडिसनल हिसाबमा हामी सरकारसँग जुन एउटा चाहिँ यो लजिकल हिसाबले कुरा गरेर चाहिँ आफ्ना माग पुरा गर्न सक्छौँ भन्ने कुरा जुन पहिलाको चाहिँ जुन एउटा ट्रेडिसनल चाहिँ ऊ चाहिँ थियो, त्यो थिएन। त्यो कुरा चाहिँ वास्तवमा हामीले इस्टाब्लिस गरेको कुरा म यहाँहरूलाई राख्न चाहिँ चाहन्छु।
यसैगरी द्विपक्षीय लगानी सम्झौता BIA मस्यौदा तयार भई विभिन्न मुलुकसँग अघि बढाइएको, राज्य र निजी क्षेत्रबीचको टकरावको संस्कृतिबाट बाहिर निस्केर सहकार्य र साझेदारीमा आधारित सम्बन्ध निर्माण भएको, डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन महसुल विवादमा मध्यस्थता गरिएको र 10 अर्ब रुपियाँको नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड स्थापना गरिएको पनि अध्यक्ष ढकालले बताउनुभयो। भारत, चीन, युएई, कतार, बेलायत लगायत मुलुकमा द्विपक्षीय लगानी सम्मेलन आयोजना गरिएको समेत जानकारी गराउनुभयो। यसका साथै संस्थागत रूपान्तरणतर्फ महासङ्घको विधान सर्वसम्मत संशोधन गरी नेतृत्व चयन प्रक्रियालाई समावेशी, पारदर्शी र प्रतिस्पर्धी बनाइएको तथा पहिलोपटक निजी क्षेत्रको योगदानबारे अनुसन्धान गरी रिपोर्ट प्रकाशित गरिएको जानकारी समेत गराउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपककुमार साह 2 सातामै पदमुक्त हुनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सिफारिसमा मन्त्री शाहलाई बिहिबार बर्खास्त गर्नुभएको हो। रास्वपाले मन्त्री शाहलाई फिर्ता बोलाउने पार्टीको विधानमा भएको राइट टु रिकलको व्यवस्था प्रयोगमा ल्याएको छ। महोत्तरी 2बाट निर्वाचित शाह चैत्र 13 गते बालेनको कोटाबाट मन्त्री बन्नु भएको थियो। स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा आफ्नी पत्नी जुनु श्रेष्ठलाई काममा फर्काएको विषयलाई लिएर मन्त्री शाह विवादमा तानिनु भएको थियो। शाहको पृष्ठभूमि पनि विवादित नै थियो। उहाँ केही वर्षअघि कन्सल्टेन्सीको सञ्चालक रहँदा ठगी मुद्दामा पक्राउ पर्नु भएको थियो। रास्वपा सभापति लामिछानेले श्रममन्त्री शाहले पदीय मर्यादा दुरुपयोग गरी लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा आफ्नी पत्नीलाई नियमित कार्यमा संलग्न गराएको भन्दै कारबाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गर्नुभएको थियो। रास्वपाको केन्द्रीय अनुशासन आयोगले यस विषयमा विस्तृत अध्ययन गरी शाहलाई कारबाही गर्नुपर्ने प्रतिवेदन पार्टी समक्ष पेश गरेको थियो। यता प्रधानमन्त्री शाहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई पनि सचेत गराउनु भएको छ। रास्वपाका सभापति लामिछानेको सिफारिसमा प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई सचेत गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख बन्ने प्राय निश्चित भएको छ। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दिनुभएकी श्रम संस्कृति पार्टीकी सांसद ठाकुरलाई संसदको सबैभन्दा ठूलो सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समर्थन गर्ने भएसँगै उहाँ उपसभामुख बन्ने प्राय निश्चित भएको हो। रास्वपाका सांसद अशोक कुमार चौधरीको समर्थनमा ठाकुरले उम्मेदवारी दर्ता गर्नुभएको छ। रास्वपा र श्रम संस्कृति मिल्दा प्रतिनिधि सभामा 189 सिट हुन्छ। यो प्रतिनिधि सभाको 2/3 बढीको समर्थन हो। नयाँ चुनावपछि परिवर्तनकारी शक्तिहरूबीच मिलेर जान श्रम संस्कृतिलाई समर्थन गरेको रास्वपाले स्पष्ट पारेको छ। उपसभामुख पदमा उम्मेदवार दिनुभएकी श्रम संस्कृति पार्टीकी सांसद ठाकुरले आफूलाई पार्टीले ठूलो जिम्मेवारी दिए पनि पूरा गर्न सक्ने बताउनुभयो। उहाँले सत्तारूढ दल रास्वपाले आफूलाई समर्थन गरेर सरप्राइज दिएको भन्दै मधेसको छोरीलाई अगाडि बढाउन उहाँले सहयोग गरेको हुन सक्ने बताउनुभयो।
हमरा मधेशके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबैला बहुत ऊपर केलकै, तऽ हम सबै मधेशके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी। धेरै खुसी लागिरहेछ, त सबैजनालाई म धन्यवाद भनिरहेको छु। म दिल से धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन।
सर सरप्राइजै भन्नु न सर।
यता उपसभामुखमा श्रम संस्कृति पार्टीका सांसद ठाकुरलाई राप्रपा बाहेक संसदमा रहेको सबै दलले साथ दिने भएका छन्। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले समेत उपसभामुखमा उम्मेदवारी दिनुभएको थियो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्रबहादुर शाहीले केही दिन अघि रास्वपा सभापति रवि लामिछानेलाई भेटेका थिए। त्यसक्रममा उपसभामुखमा एकअर्कालाई समर्थन गर्नेबारे कुराकानी भएको थियो। बिहिबार पनि रास्वपा सभापति लामिछानेसँग कुरा भएको र त्यस क्रममा राप्रपालाई समर्थन गर्ने आश्वासन पाएको शाहीले बताए पनि अन्ततः रास्वपाले श्रम संस्कृतिलाई समर्थन गरेको छ। उपसभामुखमा लामाको उम्मेदवारी दर्तापछि राप्रपाका संसदीय दलका नेता शाहीले र रास्वपाले राप्रपालाई समर्थन नगरेपछि राप्रपा नेता शाहीले राजनीतिमा कहिलेकाहीँ तलमाथि हुने बताउनुभयो।
सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरौँ, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
उपसभामुखको निर्वाचन शुक्रबार हुँदैछ। शेयर बजार लगातार दोस्रो दिन उच्च अङ्कले बढेको छ। अघिल्लो दिन 45.12 अङ्कले बढेको शेयर बजार आज बिहिबार पनि 48.71 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.73% बढेर 2851.24 अङ्कमा उक्लिएको छ। यस दिन पनि कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा उच्च अङ्कको हरियाली छाएको हो। अन्य उपसमूहको सूचक सबैभन्दा धेरै 3.43% उकालो लाग्दा होटल र पर्यटन, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। त्यस्तै जीवन बिमा र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा कमले बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। आज नेप्से परिसूचकमा हरियाली छाउँदा 8 कम्पनीको मूल्यमा पोजिटिभ सर्किट लागेको छ, जसमा आत्मनिर्भर लघुवित्त, Reliance spinning mills, Bhujung hydro power, Ridgeline energy, Solu hydro power, hotel forest inn, Superkhudi hydro power र सूर्यकुण्ड हाइड्रो पावर छन्। बिहिबार सूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 8 अर्ब 31 करोड 89 लाख रुपियाँको सेयर किनबेच भएको बजारमा आज 9 अर्ब 91 करोड 92 लाख रुपियाँको सेयर कारोबार भएको हो। नेसनल हाइड्रो पावर कम्पनीको सबैभन्दा धेरै 43 करोड 47 लाख रुपियाँको सेयर कारोबार भएको छ। यस्तै रिडी पावर कम्पनीको 41 करोड 34 लाख र हिमालयन री इन्सुरेन्सको 39 करोड 86 लाख रुपियाँको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुन तस्करी गरेको आरोपमा पूर्व सभामुख महरा र उनका छोरासहित 28 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर, 7 करोड 78 लाख माग दावी। रास्वपामा राइट टु रिकलको पहिलो सिकार बने श्रममन्त्री दीपककुमार साह, शपथ खाएको 2 सातामै बर्खास्त, स्वास्थ्यमन्त्री मेहतालाई पनि गरायो सचेत। र शेयर बजारमा लगातार दोस्रो दिन उच्च अङ्कको वृद्धि, नेप्से परिसूचक 48.71 अङ्कले बढ्दा सबै समूहको परिसूचकमा हरियाली। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,